नमस्कार, स्वागत छ तपाईलाई हाम्रो कार्यक्रममा।
धन्यवाद, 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 धन्यवाद।
एन.आर.एन को चुनावलाई कसरी लिनुभएको छ भनिदिनुस् न मेरो दर्शकलाई।
बडो महँगो तरिकाले लिएको छु, एकदमै महँगो।
मतलब कस्तो महँगो तरिका भन्नाले कस्तो, मैले कुरा बुझिनँ।
अब हेर्नुहोस्, कुरा के भने क्लियरै छ। अब भोट मागेर मात्रै हुँदैन, भोट मागे त कहाँ दिन्छ मागेर। अब 80 देशको 2500 डेलिगेट्सहरू आउनु भएको छ हैन, 2500 डेलिगेट्स आउनुहुन्छ। विदेशबाट आएका नेपालीहरूले नै हामीलाई भोट दिने हो, पहिले एन.आर.एन मा भएकाहरू। तर ती 2500हरू चाहिँ आउँदाखेरि एक्लै आउनुहुन्न, सबैले कमसेकम 2 जना 3 जना आफ्नो अर्को आफ्नो थप डेलिगेट्सहरू ल्याउनुहुन्छ। अब 2500 उहाँहरूको हुनुहुन्छ, अर्को 3-4 जना एकजनाले थप्दा त 8-9 हजार जति हुनुहुन्छ मान्छेहरू। अनि 8-9 हजार मान्छेलाई चाहिँ अब फकाउनु पर्यो, मनाउनु पर्यो, खुवाउनु पर्यो, बेसरी पिलाउनु पर्यो, चेस गर्नु पर्यो। अब चेस नगरेसम्म अब भोट त त्यस्तै हो, अब मान्छे नै शेष हुन्छ फेरि। अब के गर्नु, यो चेस गर्दा गर्दा फकाउँदा, चेस गर्दा फकाउँदा, चेस गर्दा फकाउँदा त आफूले स्टोर गरेको सबै घटेर कोल्ड स्टोर पो बढ्न थालिसक्यो। के त्यस्तो छ, महँगो तरिकाले लिएको छु।
अनि यस्तो महँगो चुनाव किन लड्नु परेको त तपाईँलाई, भनिदिनुहोस् न मेरो दर्शकलाई।
नेपाली जनताको हक अधिकार सुनिश्चित गर्नको लागि लडेको, बुझ्नु भएन कुरा?
नेपाली जनताको हक अधिकार सुनिश्चित गर्नको निमित्त तपाईँहरू लड्नु भएको भनेर भन्नुभयो। I don't understand. विदेशमा बस्ने तपाईँहरूले नेपालमा बस्ने नेपालीहरूको हक अधिकार सुनिश्चित गर्नको निमित्त चुनाव लडेको भन्नुभयो। प्रष्ट भइन म, प्रष्ट पारिदिनुहोस् न त मेरा दर्शकलाई, प्रष्ट पारिदिनुहोस्।
अब तपाईँ कस्तो कुरा गर्नुहुन्छ? विदेशमा बसेको नेपालीले नै त यो देश जुन चलाइरहनु भएको छ, कुरा बुझ्नुहोस् न। हामी विदेशबाट त चुनाव लड्न यहाँ देशमा आउँछौँ भनेपछि अनि देशको चुनाव जुन लडिन्छ त्यो बेलामा सरकार बनाइन्छ, नियम कानुनहरू बनाइन्छ, जनताका अधिकारका कुराहरू हुन्छन्। हाम्रो विदेशको मान्छेसँग सल्लाह नगरिकन हुन्छ? हाम्रो विदेशको मान्छेको राय सल्लाह नलिकन यहाँको नियम कानुन अधिकार बन्छ? हामीले त्यहाँ जस्तो सल्लाह दिएर जस्तो कुरा गराउँछौँ, यहाँ त्यस्तै नियम कानुनहरू बन्ने हो। अनि हामीले नेपाली जनताको निमित्त, अधिकारको निमित्त चाहिँ धेरै सल्लाहहरू दिन्छौँ यहाँको अब हुन्छ नि विभिन्न दलहरू। अनि उहाँहरूले चाहिँ हाम्रो सल्लाह अनुसार चाहिँ यहाँ नियम कानुन बनाउनुहुन्छ, जुन चाहिँ नेपाली जनताको निमित्त, हक अधिकारको निमित्त उपयुक्त हुन्छ कुरा गर्नुहुन्छ। खासमा कुरो भन्ने नै हो भने जनताको अधिकार त आफ्नो ठाउँमा छ। यो एन.आर.एन को चुनाव मात्र होइन, कुनै पनि चुनाव भने चाहिँ लुतो जस्तो लुतो। अब नचिलाउ चिलाउ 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 लाग्ने, बेसरी चिला भत भती पोल्ने, अबदेखि चिलाउँदिनँ भनेर चुपो लाएर बसी फेरि चिलाउ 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 लाग्ने, अनि त्यसपछि फेरि बेसरी चिलाइदियो भत भती पोल्ने, अब त चिलाउँदै चिलाउँदिनँ भने फेरि चिलाउनु मन लाग्ने, त्यस्तो हो कि। त्यही भएर अब क्यारू क्यारू भए पनि चुनाव लडिदिने। देश र जनता नेपालीको हक अधिकार पनि हो, मिलाउनुहोस् कुरा।
भनेपछि तपाईँहरूलाई पनि त्यो नेपाली चलचित्रको गीत छ नि, त्यस्तै भएछ, लत लाग्यो लत लाग्यो लत लाग्यो, तपाईँहरूलाई चुनाव लड्ने लत लाग्यो। खैर, एन.आर.एन बाट नेपालीलाई चाहिँ के फाइदा हुन्छ भनिदिनुहोस् न मेरा दर्शकलाई।
अब एन.आर.एन बाट नेपाललाई भन्दाखेरि फाइदाको कुरा गर्दाखेरि चाहिँ नेपालीहरूले एन.आर.एन को कारणले धाक लाउन पाएको छ। हेर्नुहोस्, यो धाक लाउन पाउनु सबैभन्दा ठुलो फाइदाको कुरा हो।
नेपालीले धाक नलाइकन बस्न सक्छ हैन? अब मेरो छोरो यहाँ छ, मेरो भतिजो यहाँ छ, मेरो भान्जा यहाँ छ, मेरो भान्जी त्यहाँ छ भनेर जुन धाक लाउने वातावरण बनाइदिएको छौँ त्यो एनआरएनले नै बनाइदिएको। नेपालमा खासै धाक लाउने कुरा के छ? एनआरएन नभइदिए भए नेपालीले धाक लाउनु पाउँथेन। सबैभन्दा ठुलो फाइदा त्यही हो।
एनआरएनबाट नेपालीले, नेपालमा बस्ने नेपालीले के अपेक्षा गर्ने?
Duty free. अब आउँदाखेरि हामी यस्तो ड्युटी फ्री अब यहाँ हुन्छ, एउटा ड्युटी फ्री, एउटा सजेसन फ्री हामीले नेपाली जनताको निमित्त गरिदिने भने यो एकदम महत्त्वपूर्ण कुरा हो। त्यही आश गर्नुहोस्। अब हेर्नुहोस्, हामीले दिने भनेको सुझाव फ्री है। जसले हामीले दिएको लिन्छ सुझाव सल्लाह, त्यसको मात्रै सरकार चल्ला, अरूको त के होला के होला।
जाँदा जाँदै मेरा दर्शकलाई तपाईँ केही भन्न चाहनुहुन्छ भनिदिनुहोस्।
अब होइन, जाँदा जाँदै भन्दा पनि म त भन्नकै लागि आएको हो। म नेपाली जनतालाई भन्न चाहन्छु, we have money and we have idea. र हामीसँग साधन छ, स्रोत छ, दिमाग छ। र यो साधन र स्रोत, यो दिमाग हामीले नेपाल र नेपालीहरूको लागि प्रयोग गर्छौँ भन्ने तपाईँ सोचिरहनु भएको छ भने सोचिरहनुहोस्। नमस्कार।
हस्त,